तपाईँको अब तपाईँलाई तपाईँको जीवन दिने, यहाँसम्म कर्म दिने टङ्क बुढाथोकी सँगसँगै तपाईँ जन्म दिने बुवा आमालाई कतिको मिस गरिरहनु भएको छ यो क्षणमा?
क्षण मात्र होइन, म त खाँदै हरेक पल नै आफ्नो बाबाआमालाई मिस गर्छु होइन। बिहान उठ्यो भने पनि बाबा मम्मीलाई नै सम्झिन्छु, स्कुलमा पनि बाबा मम्मीलाई नै सम्झिन्छु। जन्म दिने बाबा मम्मी हो, एकतिर टाढा पनि छु, त्यही कारणले पनि सम्झना त आइहाल्छ नि।
बुवा आमासँग प्रायः तपाईँको कति डिस्टेन्समा भेटघाट हुन्छ या त कुराकानी हुन्छ?
मेरो दसैँमा मात्र हुन्छ, अरू बेला कलमा मात्र हो।
दसैँ मात्र, अरू बेलामा हुँदैन? कलमा हुन्छ।
हजुर,
कल के छ, दैनिक कल गर्नुहुन्छ या त कहिलेकाहीँ मात्रै गर्नुहुन्छ, कस्तो छ?
टाइम अनुसार
अनि तपाईँको पहिलाको बुवा र अहिलेको बुवामा कतिको फरक पाउनुहुन्छ? तपाईँको आफ्नो जन्मदिने बुवाको पहिला तपाईँ हुँदाखेरि तपाईँको इन्टरभ्यूहरू हेर्दै गर्दाखेरिको त्यो बेलाका कुरा र अहिले कस्तो पाउनुहुन्छ तपाईँले बुवा?
एकदमै धेरै फरक छ। हुन त आफ्नो बाउ भनेको त अब जस्तो नै त्यो खुट्टै भाँचेको होस् कि त्यो जाँड रक्सी खाएरै लड्ने होस् कि होइन, बाउआमा भने त बाउआमा हुन्छ। अनि अहिलेको र पहिलेको फरकमा चाहिँ के हो भन्दाखेरि पहिला केही चिजमा गाह्रो थियो होला, तर गाह्रोमा पनि हामी खुसी नै थियौँ होइन। बाबाले खाए पनि नखाए पनि हामी खुसी नै थियौँ, सहने बानी भइसकेको थियो। तर अहिले यो अवस्थामा आएर पनि राम्रो अवस्था छ होइन, एउटा राम्रो उयो भएको छ। अहिले पनि राम्रै छ, पहिले पनि राम्रै थियो, फरक छैन होइन, फरक छैन।
जे होस् बुवाले अहिले के मजाले गरेर बस्नु भएको छ
पहिले पनि कामै गर्नुहुन्थ्यो, अहिले पनि कामै गर्नुहुन्छ, फरक चाहिँ के हो त?
भनेको भने आर्थिक रूपमा अहिले अशोक भइसकेपछि केही सहजता चाहिँ छ होला नि।
होइन, सहजता छ। मेरोमा क्रेडिट नहालौँ न होइन, मैले गर्दा मेरो बाबाले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, मेरोमा क्रेडिट हालेर केही पनि हुँदैन, सबै दर्शकले गर्दा हो होइन। त्यही नै भन्न चाहन्छु, सबै दर्शकको माया, टङ्क दाई टिका दादाको माया हो।
धन्यवाद।
हस्, thank you.
धन्यवाद।